सल्यानी कलैकी छोरी भन्दा बुहारी राम्री, सल्यानी कलैकी छोरी भन्दा बुहारी राम्री, सल्यानी कलैकी छोटी बस्छु राम्री राम्री, जोइ ल्याउँछु बलैकी छोटी बस्छु राम्री राम्री, जोइ ल्याउँछु बलैकी छोटी बस्छु राम्री राम्री।
ल है, यताबाट आयो जवाफ अब। ल बलैकी भन्नुभयो त, ल दिनु पर्यो।
गीत गर्ने हुन् कि
ल।
बनाती तालिम बजाइदिन्छ।
बिहा गर्ने हुन्?
ताली मेरो दाजुले ताली पनातिर ताली
ले फिरी फिर्या बर्गो ठुलो खदीकै दारो, फिरी फिर्या बर्गो साइचारी पानैको फुल, थिन मेरो अर्को
मादल ल्याइदिनु। बदिया।
बाजा होइन, यही सक्दैन म त बाजा सक्दैन पऱ्यो चाँडो भइरहेको
साइचारी पानैका फुल। अब त्यति बेला त
छ बाजा।
अघि नै किन बलैको भन्नुभयो त? ल भन्नुहोस् अब, बलैको भन्ने पहिले होइन। ल जाओस्, आयो उताबाट। ल
होइन।
ल बा आयो त अब। राम्रो तरुनी बस्छु अनि जोइ चाहिँ बलैको ल्याएँ भन्ने अनि।
म के मेरो देउरान पनि नगाइकन ए देउरा आउनुभयो।
गाउँ ठुलो साकैको जिल्ला ठुलो मुसीकोटको, गाउँ ठुलो साकैको नबोल्नेलाई बोलाइरहने, म बिना नाकैको नबोल्नेलाई बोलाइरहने।
उहीँबाट भइग्याछन् दुई बाहुन गण्डकी ग्याछन्, उहीँबाट भइग्याछन् दुई बाहुन गण्डकी ग्याछन्, उहीँबाट भइग्याछन् ऐना हेर मुखी चाउरीको, मर्ने दिन आइग्याछन् ऐना हेर मुखी चाउरीको, मर्ने दिन आइग्याछन् ऐना हेर मनी खसीको।
मर्ने दिन आइगएछन्। तपाईँहरूको पालामा चाहिँ यो छोटी बस्न जाने चलन कतिको थियो बा?
यो थियो गजब।
कहाँ कहाँ जानुहुन्थ्यो तपाईँहरू चाहिँ?
छोटी भने यहाँबाट पारे हाइरू जान्थ्यौँ, कहिले कहिले जिबाङ, कहिले यता बल्लेतिर, कहिले यता यता जान्थ्यौँ, टाढा टाढा जान्थ्यौँ। मादल बेर्ने अनि एउटा बजाउने, गीत गाउने, गीत गाउने, छोटी देवाती बस्ने हो। भाइले ओठा निस्किन्न थियो छोरी ककर भर्ने, सोल्पा साप कर दिने, कर खाने, गीत गाउने, बाजा लाग्ने, त्यस्तो गीतमा गीत जोड्ने, दोहोरीमा नि चल्थ्यो बेला।
गीतमा बाजी लाग्ने। बा त अहिले पनि यस्तो ह्यान्डसम हुनुहुन्छ। पहिले त तन्नेरी हुँदा त तरुनीहरू त घाग्रा घुग्रू भयो होला नि, होइन बा?
त्यस्तो भयो भने मैले गर्न धेरै ल्याउँदा झारीका ल्याउनेलाई मैले बाँकीकोटबाट बिहा गरेको थिएँ। बाँकीकोटबाट अब पहिले कन्या बिहा गरेको थिएँ, पछि हालै
अहिले जस्तो होइन क्या हौ,
जारीका ल्याउँ।
अहिले जस्तो कहाँबाट होला।
उनी पनि तिनी पाकीमा मौँदै थियो।
देला भाइ र छोटी नआउने,
अँ त्यही थियो हौ।
गेला भिर त छोट्या जान्न नपाइयो। त्यो थियो त अहिले त त्यही त भइहाल्छ, कामबाट त्यो भइहाल्छ, कस्तो भइहाल्छ।
तिनी दलित हुन्, तिनी दलित हुन्।
ए हजुर हजुर।
त्यो भाउजू नाता पनि हाम्रो पहिला तिम्रो खाने नि दलित
मस्तै देखेँ नि।
ए
दलित हुन्।
देला भाइ र छोटी नआउने, देला भिर त छोट्या जान्न नपाइयो।
गर्ने छोटीमा जाने त्यो चलन थियो।
कोही पनि छोटीले जाँता पिस्ने, जाँतामा गाउने बाजा लाग्ने।
जाँता फेरि नगाइ नहुने फेरि। अब जङ्कुटी जाँता भन्थ्यो, जङ्कुटा जाँता भन्थ्यो, जाँता पिस्ने बेला नगाइ नहुने।
जाँता नपिसेपछि क्या खाने?
बाँदर पानी कुरी बुढा तिर कुनै पुन मामा घर तिर क्या कुरी पनि जे माइजो अर्को भएर गाँच जाँत बेला रातभरि जाँता पिस्छन्, गीत गाउँ। जाँता पिस्न त गीत नगाइ नहुने।
हाम्रोतिर गाउँछन् एउटा गीत, के अरे, तल पर्यो सिमरुते जिउला, माथि पर्यो रुङ्गा, कर्णाली तर्ने भन्छु पल्टिन्छ कि डुङ्गा भन्ने गाउँछन् क्या।
यहाँ पनि एउटा कविता झरेको थियो है।
सुनाउनुहोस् त बा, सुनाउनु न त।
घर मेरो छिरीबेरी किनारतिरमा जेलै त प्युठान रुङ्गा, धर्मात्मा कोही छैन पाप मार त गरेछ यिनी सबै पछि हुने छन् बुङ्गा।
अनि बाले त गीत पनि गाउनुभयो होला त?
गाउँथ्यौँ गीत त मेरो यो साहित्यमाला पनि हालिदियो।
हो र? एक टुक्रा सुनौँ न त।
के गीत गाउनु?
थारी भाका के छ कि के छ? पहिलोचोटि चाहिँ तपाईँले बिहे गर्नुभयो नि, उहाँलाई देख्दाखेरि चाहिँ फुरेको गीत हुन्छ नि, त्यस बेला गाएको।
हजुर, हाम्रो त यो त्यो झाँक्री हान्नु हामीलाई पुरानो भाषा झाँक्री।
है, होइन होइन, पुरानै हो।
ठारी हजुर।
अहिलेको गीत त काठमाडौँमा म उति सुनिहाल्छु नि।
गाल्ने हो त।
एउटा गाइदिउँ गाइदिउँ गाइदिउँ।
कुमुर कस्ने भयो गाउनु।
उतैबाट भाइको बुढो बाहुन काँची गयो, उतैबाट भाइको निर्गुणी सही तेरो माया, हिरे लाग्न गो निर्गुणी सही तेरो आन्न डागो बस्यो। अब त्यसले गाउँछ त
ल त ल ल ल त
मैले नगाइले गाउँला।
ल त बड्डाबड्डीकै सुनौँ न त।
नगाइकन यहाँ आउनुभयो।
त्यही त।
के गा के हुन्न, केही हुन्न, को छ यहाँ?
लौ त आमा ल। अँ लौ त एउटा टुक्रा जाओस् न त।
गाइदेऊ त के हुन्न, गाउँछ गाइदेऊ, गाने गाने
जाओस् आमा जाओस् न।
गा।
म के मेरो देउरान पनि नगाइकन यहाँ देउरा आउनुभयो।
गाउँ ठुलो साकैको जिल्ला ठुलो मुसिकोटको, गाउँ ठुलो साकैको नबोल्नेलाई बोलाइरहने, म बिना नाकैको नबोल्नेलाई बोलाइरहने।
शिवानी गाल्नुहुन्न न भाइ।
ल बा जाओस् त एउटा फेरि मलाई।
अब म
हजुर खग्रकै पारिदिनु पऱ्यो मलाई।
हजुर त्यो त त्यो बाजा लाग्दैन, म सक्दैन। अर्को गीत गाउँछु।
अर्को अर्को हस् हस् हस्।
उहीँबाट भाइग्या छन् दुई बाहुन गण्डकी ग्याछन्, उहीँबाट भाइग्या छन् दुई बाहुन गण्डकी ग्याछन्, उहीँबाट भइग्या छन् ऐना हेर मुखी चाउरीको, मर्ने दिन आइग्या छन् ऐना हेर मुखी चाउरीको, मर्ने दिन आइग्या छन् ऐना हेर मनी खसीको।
मर्ने दिन आइगएछन्। कस्तो गजब गाइदिनु भयो।
अर्को गाउँ
अर्को पनि गाइदिउँ।
बाल्या बत्ती बल्ला गाई घिउ करुवा तेल, बाल्या बत्ती बल्ला गाई घिउ करुवा तेल, बाल्या बत्ती बल्ला पुरुष उरी हवा मिल्ला, शरीर चिता जल्ला पुरुष उरी हवा मिल्ला। अब एउटै त आउनु अब सक्छु। यहीमा झरेको।
ओके हस्।
तरकारी फलाम्या भात खाने कसैको थाल, तरकारी फलाम्या भात खाने कसैको थाल, तरकारी फलाम्या चितामाथि धुलो पारी, फर्केलान् मलाम्या चितामाथि धुलो पारी। के गरौँ त, बढ्यो अब त हाम्रो आयो दिन।
के अरे चिता चाहिँ धुलो पारेर भन्नुभयो कि दुलो?
चितामाथि, चिता भन्ने मुर्दार चिता भन्छ त, फर्किन मलाई अब मलामै जान्छ।
चितामाथि दुलो पारेर मलामी फर्केलान् भन्नुभयो।
मरेको मान्छेलाई धुलो पारेन उसले
ए ए ए
त्यसलाई धुलो पारी बगाइन बैत बगाई ची ढोलिकन आउँछ, खरानी पारिकन।
खरानी बनाएर
होइन यो बैरागी गीत भयो बा। पहिले जमानामा गीत गाएको त्यो
जमाना गाउने
तन्नेरी भन्ने भए
पो तन्नेरी गीत गाउनु पर्यो बा।
तन्नेरी गाउने हो।
जोसिला गरेको तन्नेरी भनेर।
जोसिलो होला
हजुरको पालो त्यो।
पालाको, हजुरको पालाको।
छुट्टी भएन गाडी जाने बेला अगाडि।
कोही कोही बेला गाइया होला है।
किन गान्न त? सल्यानी कलैकी छोरी भन्दा बुहारी राम्री, सल्यानी कलैकी छोरी भन्दा बुहारी राम्री, सल्यानी कलैकी छोटी बस्छु राम्री राम्री, जोइ ल्याउँछु बलैकी छोटी बस्छु राम्री राम्री, जोइ ल्याउँछु बलैकी छोटी बस्छु राम्री राम्री।
ल यताबाट आयो जवाफ अब। ल बलैकी भन्नुभयो त, ल दिनु पर्यो। ल
ताली मेरो दाँतीले ताली
फिरी फिर्या बर्गो ल्याउ ठुलो खदीकै दारो, फिरी फिर्या बर्गो साइचारी पानैको फुल, थिन मेरो अर्को साइचारी पानैका फुल।
खाउँदैन।
अघि नै किन बलैको भन्नुभयो त? ल भन्नुहोस् न, बलैको भन्ने पहिले होइन। ल जाओस्, आयो उताबाट। ल ल बा आयो त। अब राम्रा तरुनी बस्छु अनि जोइ चाहिँ बलैको ल्याएँ भन्ने अनि। ल जाओस् त बा एक टुक्रा।
भन्दैन है, लाजै भन्नुहुन्छ।
कहाँ लाज मान्नुहुन्छ? त्यो बेलाको प्रसङ्ग अनुसार गाउने भयो, त्यही भने नि हजुरले भन्नुभयो नि, अनि त्यसको जवाब चाहिँ उहाँले फर्काउनु भयो। यसको एकछिन भनिदिनुहोस् न, एउटा एउटा मात्रै भनिदिनुहोस् न।
जवाफ फर्काइदिनु भयो।
आयो भने भन्दैन।
नभन्ने कुरो हो।
एउटा त भनिदिनुहुन्छ, एउटा भनिदिनुहुन्छ, अब त्योभन्दा बढी भन्नु, एउटा भनिदिनुहोस्।
एउटा गाइदिएछ त।
के खाटी के खासी बर्कैको, के खासी टाढा गएको, के खासी बर्कैको माया मानी म क्या गरौँ, लाई माया लाइपीमा अर्कैको माया मानी म क्या गरौँ।
लाइपीमा अर्कैको।
अर्कैको।
लौ त एउटा यति भनिदिनुहोस् अब।
गाल्नु त।
गाल्नुहोस्।
के भन्नु अरे?
के भने त?
लाइपीमा अर्कैको।
लाइपीमा अर्कैको।
लाइपीमा अर्कैको।
अहिले त्यसले भन्ने थियो, त्यो भन्ने लेक्टुलो खती खासो त्यो देखुन पानीका खोलो को छ अर्को, अब मेरो अर्को भन्छ त्यही भइगयो। त्यो अर्को भन्ने, त्यो अर्को भन्ने ठाउँै छैन।
कसरी जाउँ त?
कसिनुहोस् आमा।
लेख हुइती हुइती गुवालाले गोठ लै गयो, लेख हुइती हुइती भेट भए बारमासै होइन, नकैती कैती भेट भए बारमासै होइन।
नभेट भयो होइती होइती होइन। के बाले के भन्नुहुन्थ्यो ल भन्नुहोस् त यति त्यो भए। पहिलोचोटि कहाँ भेट हुनुभएको आमासँग हजुरलाई? मेलामा भेट हुनुभएको कि के हो खास?
यहीँ नजिकै हो, यहाँ बल्ले।
ए बल्ले हो।
पहिला बाँफेकोटबाट ल्याउँथेँ, यहीँ बल्ले गाउँथ्यो।
बोइले गाइदिनु भने गाइदिनु एउटा।
अब
आउँछ आउँछ।
एउटा गाइदेऊ।
एउटा गीत गाइदियो क्या?
के भयो त?
बुढाबुढी रिघाट हुन्छ रिघाट।
ल त ल।
पत्रकार हुनुहुन्छ, एउटा गाइदियो नि के भयो त?
ल गाइदिनुहोस् त।
म के गाउँ?
एउटा गाइदिनु।
म के गाउने?
यिनले जित्छन् गाउनेमा, यिनले सिपालु छन्।
है?
राम्रो। यिनले गर्छन्।
जम्मै गायो।
गाउनुभयो। हजुरको नाम के हो आमा?
मेरो चमेला चन्द। चमेला।
चमेला चन्द। कति वर्ष हुनुभयो?
77 भाइ।
77। ए, हजुरको शुभ नाम?
मेरो रणबहादुर चन्द।
हजुर कति पुग्नुभयो?
म 79 असोज पुगेँ, 80मा लाग्यो।
ए, भनेपछि 3 वर्षको?
3 वर्ष।
3 वर्षको, 3 वर्षको अन्तर रहेछ।
ठ्याक्कै 3 वर्ष। फरक 3 वर्ष।
ए।
बड्डा पहिला मेरोमा त।
अहिले को बड्डे आउँछ?
कति वर्षकी हुनुहुन्थ्यो बिहे गर्दाखेरि?
म?
हजुर।
पहिला आउने बेला?
हजुर।
18।
18 वर्ष हुनुहुन्थ्यो।
18 वर्ष।
छोराछोरी कति भयो त आमा?
छोराछोरी त 22 वर्ष आएको जेठी छोरी, फेरि 4 वर्षपछि छोरो, फेरि 4 वर्षका।
4 वर्ष, 3 वर्ष आउनुपर्छ।
पहिला छोरी देखुन छोरो 4 वर्षले
छोरी छन्, एउटा छोरा छ।
ए।
चार बहिनी छोरी छन्, एउटा छोरा छ।
अनि जेठी?
छोरीपट्टि 3-3 वर्ष।
ए, अनि जेठीबाट?
छोरी।
जेठीबाट कति नै?
जेठीबाट कति नै?
ए, कति नै?
6 वर्षसम्म रह्यो।
ए, ए।
उहाँ अझै पनि छैन, उहाँ त जन्मिया हो त्यो छोरी, ऊ पनि मरिगयो थियो, उसै थियो ऊ पनि।
ए, भन्नाले तपाईँहरूको छुटफार्चा भयो कि के हो?
छुटपट त भयो, सध्या देउन्। अब पहिलो नगएपछि हाम्रो चलन क्या छ भने, कोही नगए भए हामीले झुटो मान्ने चलन थियो। अब अर्को ठाउँ गएकी थियो, अर्को ठाउँबाट छोरी जन्मिएको थियो, ऊ छोरी पनि मरिगयो, अब माइती बस्यो।
ए, बाफेकोट भन्नुभयो होइन?
बाफेकोट।
बाफेकोट। खासमा पहिलो श्रीमती हुँदाहुँदै बिहे गर्नुभयो कि छोडेर बिहे गर्नुभएको?
मैले?
हजुर, उहाँलाई चाहिँ।
हुँदै
हुँदा हुँदै गर्नुभयो। ए।
हुँदै गरेका हौँ। म इन्डियातिर गएँ, त्यो यहाँबाट 1 वर्ष बसेँ, यहाँबाट माइतकै बसेँ। पछि बिहा त बसौँ त हाम्रो अघि यहीसित हो।
ए, हजुर।
मानिनन् क्या दाइ भाइले।
ए।
अब गाउँको जारी गर्न हुन्न भन्ने मेरो दाइले। गर्न हुन्न भन्दा पनि उखा मनले पनि मान्ने, मेरा मनले मान्ने, पछि ल्याइयो।
ए, तपाईँहरू चाहिँ एकअर्कालाई मन पराउनु भएको थियो? तर अब अर्को ठाउँबाट बिहे गरिदिनु भयो परिवारका मान्छेले, होइन?
पहिला हामी 13-14 वर्षदेखि हाम्रो बासउठ गर्ने, बस्ने, सानसानै बच्चा भएर क्या। अब यो चाहिँ माछा गर्ने, हर्ने घुम्ने गर्ने, अब पर एउटा वन पर्ने, उता कापनाटोतिर जाने, तोर मेरो पारी 9 नम्बर मेरो भेट त। त्यहीँ घाँस माग्न आउने गर्थे यिनीहरू। त्यो गरिसकेपछि यति मन थियो। अब गाउँघरको जारी गर्ने होइन, गाउँकै जारी हो।
ए, हजुर।
गाउँघरको जारी गर्न हुन्न। अब म त भ्याउँथिनँ त्यो बेला। गाउँघरको जारी गर्ने होइन भनेर उताबाट बिहा गरिदिएँ। भाइकोटबाट बिहा गरेर उता ल्याएपछि म इन्डिया गएँ। 22 सालमा इन्डिया गएँ म। मुखिया हुँदै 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 इन्डिया गएँ।
ए, हजुर।
त्यहाँबाट फेरि आउने बेला त्यो म माइती थिएँ, ऊ मान्छे पठाएर आइने। पछि यता बसउठ भयो, यता ल्याइयो, उहीँ माइती बसेँ। पछि मेरो मम्मीको काल हुने बेला अब डगाउनै पऱ्यो। आउँदाखेरि त्यसलाई डगाएँ, डगाएर आएँ। आएर दुईटी मात्र साथी थियो, म किर्या बस्या भइगएँ, दाइ धाम दुई भाइ थियौँ। दुई भाइ किर्या बस्या, कोरा बस्या। जाँदाखेरि यो कति 9 दिन, 9 दिन हुँदा दिन, 9 दिन हुँदा दिन यो गाग्रो टिपी पर पानी ल्याउनु कि कुवा पानी अहिले यस्तो पानी थिएन, कुवाबाट भर्ने, आफ्नो पालो शान्ति भर्ने, बिहानै राति उठी जानुपर्ने। जहाँ त्यसले मनकली बेचे, त्यसले मनकली यहाँ मार्छु भन्ने ऊ भएछ कुरा। मार्छु भन्ने कुरा हुँदाखेरि अब यो ऊ त पानी ल्याइकन यति पर्दैन। यो बाबु कान्छाको घर त त्यति गौरो थियो, उनीहरू झर्ने गौरो, त्यति जाने, त्यति बथानमा बसेको थियो। यो गाग्रो बोकी आयो, ट्याक्क बथानमा बस्यो। समाते यहाँ समातेन, यो जम्किया भले समातिल त्यसले, त्यो खुर्पा समाते, समात्दा समाते चाहिँ धारपट्टि, यो धारपट्टि झट्काउने बेला आउँछ, काट्या रगत आउँथ्यो। पछि यता अलिकति आउँथ्यो, त्यो अब भाग्नै पऱ्यो।
त्यहाँबाट ठुलै काल्नु थियो, त्यहाँबाट सुइँ तल फालेँ नि यो यहाँ आयो। त्यो गाग्रो टिपी त्यो फेरि पानी यही थियो।
ए
गाग्रो टिपी पानी यही थियो। पछि यहाँबाट अब यस्तो यस्तो भने अब दुइटैलाई छाडिदियो भन्ने अझ भ्या, अझ किन होला भन्ने अझ भ्या कि दुइटै राख्यो भन्ने भ्या। अथवा यो के हुन्छ, यो छलफल हुनु पऱ्यो अथवा दुइटै राख्यो नन् यो हतियार चलाएको चलिसकेपछि के हुन्छ भन्ने कुरा भयो। हतियार यसले चलाइहाल्छ त मार्छ, अनि त्यसलाई म राख्दै राख्दैन, मारनेलाई म राख्दै राख्दैन, अब के गरे हुन्छ कस्तो हुन्छ भन्दाखेरि पछि उहिले दुईवटालाई दिएको थिएँ, त्यही गरिकन छाडिदियो। हाम्रो प्रधान भाइले पनि सबले त्यही राय त्यही सल्लाह गरे अनि छाड्थेँ।
ए हजुर।
यो पछि उहाँबाट उहाँबाट आदर्श कोट भन्छ नि, आदर्श पहिले सौतामा त्यो आउने पछि एउटा छोरो छोरीमा थियो, बड्डो थियो, अहिले मरिगयो,
ए हजुर।
मरिसकेपछि
तपाईँहरू पनि खास त्यही मेलापातको कुरा गर्नुभयो नि, घाँसपात गर्न आउनुहुन्थ्यो भन्नुहुन्थ्यो।
ओए
त्यही बेला अब गाउँ पनि नजिक नजिकै भयो होइन?
गाउँ चाहिँ नजिक यहाँ पर बलिया त
त्यही गीत गाउने बस्ने हाँसो रङ्ग गर्दा गर्दै तपाईँहरूको माया बस्यो।
सानै बाटो भयो त बस्यो, सानै बाटो।
ताजै पाउन न काम दिएर ठाउँ दिएर मलाई छ थाहा।
ए हजुर।
दुई भाइ किरिया बस्या किरिया बस्यापछि भर पाइदिनु भयो हो।
के रे बेटी त्यहाँ
भनिहाल्नु।